साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ रूपा सारू बारगरे। म चाहिँ सन्चै आरामै छु। I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि म चाहिँ आज यस्तो रेडी भएर कहाँ जान लागेको भन्नुहुन्छ होला। हामी चाहिँ अहिले फोर्थ इयरको ब्याचलरको त्यो प्र्याक्टिकलको लागि, फोर्थ इयरको लागि प्र्याक्टिकलको लागि हामी चाहिँ टिचिङ गरेर हिँडेछौँ अहिले। म चाहिँ सेमरा बजार माध्यमिक विद्यालयमा पढेछु। अनि आज चाहिँ हाम्रो खेलकुद क्रियाकलाप छ, अनि हामी त्यहीँ जाँदैछौँ साथीहरू। हामी भन्दा नि म त्यहीँ जाँदैछु, अरू पनि आउँछ मेरो साथीहरू। अनि हामी चाहिँ आज वक्तृत्व कला राखेछौँ। अनि को कोले भाग लिन्छ, को कोले कस्तो गर्छ, सो हेर्दै गर्नु होला। म चाहिँ भिडियो गर्छु आज चाहिँ, सो कन्टिन्यू गर्नु। स्कुल जाँदा नि ड्रेस यस्तो लगाएको भन्नुहुन्छ होला। अहिले चाहिँ बुटोल भैरवमा चाहिँ यस्तो एकदम गर्मी बढेछ। यो लुम्बिनी प्रदेशमा चाहिँ एकदम गर्मी बढेछ। सो अलिक कम्फर्टेबलवाला लगाएको। सो मेरो आउटफिट चाहिँ यस्तो गर्मी छ बिहान बिहान पनि। सो साथीहरू, अहिले चाहिँ हाम्रो अब कार्यक्रम सञ्चालन हुन जाँदैछ। अहिले बज्यो 40 मिनट। यस्तो छ वक्तृत्व कला कार्यक्रम। यहाँ हुनुहुन्छ हाम्रो टिचरहरू न्यू लाइफका। हेलो, यहाँ टिचरहरू हुनुहुन्छ।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कक्षा 7बाट सीमिता कुमाल, सृष्टि थारू, सुमित थारू, सिमरन रोका, विनाशा घरती मगरलाई यथास्थानबाट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
50 है, 50 अङ्कमा 10 अङ्क परिचय र अगाडिको हामी चाहिँ टपिकमा कसरी प्रस्तुत गर्छौँ होइन, अनि सम्बोधन कसरी गर्छौँ, अन्तिममा हाउभाउ र प्रस्तुतिको लागि चाहिँ 10 अङ्क छुट्याइएको छ। जम्मा जम्मी 50 अङ्क छुट्याइएको छ। फेरि एकचोटि निशान सुन्ने, एकचोटि फेरि।
भनेको इन्टरनेट माध्यमबाट मानिसहरूको घरमा जोडिएको डिजिटल माध्यम हो। यो माध्यमबाट मानिसहरू एक आपसमा कुराकानी गर्न, विषय साट्न र साट्न सकिन्छ। सामाजिक सञ्जाल अन्तर्गत फेसबुक, युट्युब, टिकटक जस्ता सामग्री पर्दछन्। यसले टाढा रहेका साथीभाइ, परिवारसँग तुरुन्त मेरा दुई चार भन्ने है सन्चै गर्दछु।
प्रधानाध्यापकज्यू, आदरणीय वर्ग शिक्षक अभिभावक गर्दछ, जस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब, टिकटक आदि रहेछ। सामाजिक पढाइमा ध्यान नहुने, पैसाको क्षति, समयको खेर हुन्छ। त्यसैले गर्दा अहिलेको जीवनमा धेरैजसो बालबालिकाहरूको आँखा बिग्रिरहेको छ।
समय सकिन लाग्यो है सृष्टि।
सन्देश पुर्याउँथ्यो, गन्तव्य पुग्थ्यो कि नाइ, दिदीले खबर पुर्याउँथे मरो भने भाइ। आयो समय कस्तो हेर, सामाजिक सञ्जाल शरीरको अङ्ग हुने। आयो समय कस्तो हेर, सामाजिक सञ्जाल शरीरको अङ्ग हुने। जाने सबै फाइदा नै फाइदा, नजाने समस्या भङ्ग हुने। जाने सबै फाइदा नै फाइदा, नजाने समस्या भङ्ग हुने। धन्यवाद कार्यक्रम सञ्चालक, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निष्पक्ष ढङ्गले एक हातमा कलम र अर्को हातमा कपी लिएर बस्नुहुने निर्णायक मण्डलज्यू, विभिन्न विधाबाट पाल्नुहुने शिक्षक शिक्षिकाज्यूहरू, मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू, आज मिति 2083 साल 2 महिना 22 गतेका दिन सेमरा बजार माध्यमिक विद्यालयको आयोजित यस वक्तृत्व कला प्रतियोगितामा भाग लिने अवसर प्राप्त भएकोमा आफूले आफैलाई गौरवशाली ठान्दछु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ सामाजिक सञ्जालले शिक्षामा पारेका असर। सर्वप्रथम त म सामाजिक सञ्जाल भनेको के हो भनेर प्रश्न पार्न चाहन्छु। सामान्य अर्थमा भन्दा कम्प्युटर वा मोबाइलमा आफूले प्राप्त गरेको वा आफूले सिर्जना गरेको विचार, डिजिटल फोटो, भिडियो आदान प्रदान गर्न प्रयोग गरिने माध्यम नै सामाजिक सञ्जाल हुन्, जस्तै Facebook, TikTok, YouTube, Messenger, imo, WhatsApp आदि। सामाजिक सञ्जालको सुरुवात सन् 1997मा भएको थियो। संसारमा 3 अरब अथवा विश्वको पुरा जनसङ्ख्यामा 40% सामाजिक सञ्जालको प्रयोग गर्दछन्। सकारात्मक पक्षमा सामाजिक सञ्जालले शिक्षा, व्यापार, सामाजिक चेतना मार्फत मानिसलाई लाभ पुर्याउँछ। सभाध्यक्ष महोदय, आज म सामाजिक सञ्जालले शिक्षामा पारेको असरबारे केही कुरा प्रश्न पार्न चाहन्छु। वर्तमान समयमा सामाजिक सञ्जाल हाम्रो जीवनको महत्त्वपूर्ण हिस्सा बनेको छ। फेसबुक, टिकटक, युट्युब, मेसेन्जर लगायतका सामाजिक सञ्जालले हाम्रो शिक्षामा सकारात्मक र नकारात्मक दुवै असर पारेका छन्। सभाध्यक्ष महोदय, मैले आज सकारात्मक र नकारात्मक पक्षहरूका बीच केही कुरा गर्न चाहन्छु। सकारात्मक पक्ष भन्ने हो भने विद्यार्थीहरूलाई यस सकारात्मक पक्ष सामाजिक सञ्जालले विद्यार्थीहरूलाई सजिलै जानकारी र नयाँ ज्ञान प्राप्त गराउन सक्छ। अनलाइन कक्षा, शैक्षिक भिडियो तथा विभिन्न अध्ययन गराउन सक्छ। यसले विद्यार्थीहरूलाई विश्वभरको ज्ञान र प्रविधिहरूसँग जोड्न मद्दत गर्छ। सभाध्यक्ष महोदय, उस्तै यसको नकारात्मक पनि उत्तिकै छ। अत्याधिक प्रयोगले सामाजिक सञ्जालले विद्यार्थीहरूको शिक्षामा असर पार्ने गर्दछ। धेरै समय मोबाइलमा बिताउँदा पढाइमा ध्यान कम हुन सक्छ। सामाजिक सञ्जालले हाम्रो जीवनमा धेरै गुणहरू सम्पादन पुर्याएको छ। म मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हार्दिक धन्यवाद ज्ञापन गर्दछु। म
अलि माथि।
हार्दिक धन्यवाद ज्ञापन गर्दछु। म दृश्य तामाङको तर्फबाट वक्तृत्व कला प्रतियोगिताको शीर्षक सामाजिक सञ्जालले शिक्षामा पारेको असर भन्ने विषयमा मेरा केही भनाइहरू राख्न चाहन्छु, स्वीकार्नुहोस्। धन्यवाद। ज्ञानको भण्डार हो प्रविधि, गर सही प्रयोग, भविष्य बन्दछ यसले, नत्र भने बढ्नेछ रोग। ज्ञानको भण्डार हो प्रविधि, गर सही प्रयोग, भविष्य बन्दछ यसले, नत्र भने बढ्नेछ रोग। धन्यवाद कार्यक्रम सञ्चालकजी, उपस्थित भएका निर्णायक मण्डलज्यू, अन्य विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाजीहरू र मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू र मैले मान्नुपर्ने अन्य मान्यजनहरू। युट्युब, टिकटक, इन्स्टाग्राम आदि हुन्। सामाजिक सञ्जालको स्थापना सन् 1997देखि भएको थियो। संसारमा करिब 3 अरब अथवा विश्वको जनसङ्ख्याको झन्डै 40%ले सामाजिक सञ्जालको प्रयोग गर्दछन्। सकारात्मक पक्षमा सामाजिक सञ्जालमा के के पर्छन्? सामाजिक सञ्जालमा युट्युब, टिकटक, इन्स्टाग्राम आदि आजको समयमा सूचना आदान प्रदान र सिकाइको महत्त्वपूर्ण माध्यम बनेको छ। यसले सकारात्मक र नकारात्मक दुवै प्रभाव पारेको छ। सामाजिक सञ्जालले शिक्षक र विद्यार्थी बिचको बनावट पनि सजिलो सहज बनाएको छ। यसले मानिसहरूसँग विचार साटसाट गर्न पनि मद्दत गरेको छ। यसले सामाजिक सञ्जालले विद्यार्थीहरूको पढाइ पनि बिगारेको छ। सामाजिक सञ्जालले गर्दा मानिसहरूको दिमाग, आँखाहरू पनि दुखिरहेका हामीले देख्न सकिन्छ। सामाजिक सञ्जालको लतमा फसेर कतिपय अभिभावकहरूको बच्चाले सचेत हुन नसक्दा नकारात्मक पनि छ। यसले विद्यार्थीहरूको पढाइ कमजोर, आँखामा मोबाइल बढी प्रयोग गर्यो भने हाम्रो समयलाई पनि खेर जाने गर्छ। सकारात्मकमा विद्यार्थीहरूले नजानेको विषयहरूको कठिन पनि। कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमको अतिथि सम्पूर्ण शिक्षकहरू तथा मेरा प्यारा साथीहरू, म कक्षा 7 की छात्रा सृष्टि सारू। आज म सामाजिक सञ्जालले शिक्षामा पारेको असरहरू। प्रमुख अतिथिज्यू, प्रमुख अतिथिज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण शिक्षक तथा मेरा प्यारा साथीभाइहरू।
पानी पर्यो अहिले।
गर्न चाहन्छु। आजको युग प्रविधिको युग रहेको छ। Facebook, Instagram, YouTube, TikTok जस्ता सामाजिक सञ्जालहरूले हाम्रो दैनिक जीवनको महत्त्वपूर्ण भाग बनेका छन्। यी सामाजिक सञ्जालहरूको शिक्षामा सकारात्मक र नकारात्मक प्रभाव पारेका छन्। सकारात्मक पक्ष हेर्दा सामाजिक सञ्जालले विद्यार्थीहरू।
धन्यवाद बहिनी बिनिसा, ए बहिनी सिमिका कुमार आफ्नो भनाइ भनेर गइसक्नु भएको छ। अबको प्रतियोगी रहेको छ सुमित थारू। सुमित थारू अगाडि आइदिनु होला।
हजुर, लास्ट।
ए, हल्ला गर्ने होइन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय अध्यक्ष, सम्माननीय शिक्षकहरू तथा मेरा प्यारा सम्पूर्ण साथीहरू। आज म सामाजिक सञ्जालले शिक्षामा पारेको असर विषय आफ्ना विचार प्रस्तुत गर्न चाहन्छु। आजको युग प्रविधिको युग हो। Facebook, TikTok, YouTube, Instagram जस्ता सामाजिक सञ्जालहरू हाम्रो दैनिक जीवनको महत्त्वपूर्ण भाग बनेका छन्। यी सामाजिक सञ्जालहरू सकारात्मक र नकारात्मक दुवै प्रभाव।
ल, अब निर्णायक मण्डलहरूको उस नआउँदासम्म गीत गाउने ल। या भन, के के गीत गाउन मन छ भने गीत गाऊ। ल ल, ए हल्ला नगर्ने।
आजको गान हामी सेलाइसक्यौँ पहिला त्यो साइडको पहिले बाटो सब नभिन्न हामी मान्छेहरू खेलमा गीत ऱ्यापमा सकिन्छ सकिन्छ त सकिन्छ जस्तो आगो लाग्छ त्यो सकिन्छ लोक आगो सुरुको यो चाकले पढिरहेको अघि आउनेलाई पछि टारेको फेरि पारेर आफ्नो केटाहरू सिनमा खतरा ठुलो पछि परेको राजा धेरै पछि केहीमा आए पारी सबैजनाको दागो साथी एउटा गीत आएको सकिन्छ यो खेल नदाई आगो लाग्यो कम ब्याक अब डिस आउँछ म बोल्न टारेको रिस आउँछ सधैँ ऱ्याप हानिदिन्छु भन्छ किन ऱ्याप भन्नु ब्याक गीत गाउँछ सिधा बाटो किन जिस्काउँछ पाराको जहिले बिस।
ल, गीत गाउने, नाच्ने, सायरी ल।
जङ्गलमा हिँड्छु सिकारी नभन, जङ्गलमा हिँड्छु सिकारी नभन, गाडीको भाडा माग्छु भिखारी नभन, गाडीको भाडा माग्छु भिखारी नभन। न त खान्छु चुरोट, न त खान्छु गाँजा, न त खान्छु चुरोट, न त खान्छु गाँजा, तिमी टिकटकको रानी हो भने म पनि फ्री फायरको राजा। दाइ मेरो बोडीगार्ड जस्तो फ्रीमा जता पनि हिँड्ने, दाइ मेरो बोडीगार्ड जस्तो जता पनि हिँड्ने, खालि चाहिएर अरूलाई अर्डर मात्र दिने।
धन्यवाद भाइलाई। अब कसैलाई नाच्ने गाउने इच्छा चाहत भए आउने, कथा भन्न नि सकिन्छ। ताली पड्काउने सबैले।
प्रतिभा देखाएर गइसक्नु भएको छ। अब छ हाम्रो निर्णायक मण्डलज्यूहरूले चाहिँ आफ्नो आफ्नो नतिजा सुनाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
आजको प्रतिभा तर ध्यान दिएन भने चाहिँ म बोल्दैन है, फेरि निर्णय नै सुनाइदिन्न, पुरस्कार पनि पाउँदैन। ध्यान दिनु पर्यो। मैले के भन्छु, औँला के गर्ने रे, यहाँ राख्ने, एकजनाले पनि यहाँबाट औँला नहटाउने, सबै यहाँ राख्ने अनि सुन्ने। अघि जसरी त्यहाँ नाच्दाखेरि सुनेको थियो, ध्यान दिएर हेरेको थियो, त्यसरी नै सुन्ने हो के। मैले फेरि जो हल्ला गर्छ क्लासमा लगेर जादुको छडी दिइहाल्छु, यहाँ चाहिँ दिँदैन, क्लासमा गएर जादुको छडी पाउँछ। ल हेर्ने ल, सुन्ने ल। र आज चाहिँ विशेष गरेर राममणि र न्युल्यान्ड कलेजबाट, दुवै कलेजबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई विशेष धन्यवाद। र उहाँहरूले हाम्रा विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा प्रस्फुटनको लागि एकदमै राम्रो कार्य गरे जस्तो मलाई अनुभूति भयो र उहाँहरूले गरेको यो कार्यको लागि म प्रशंसा गर्दछु। र विद्यार्थी भाइ बहिनीहरूले आज एउटा अवसर पनि प्राप्त गरेको जस्तो लाग्यो मलाई, जसले विद्यार्थी भाइ बहिनीहरूको अन्तर्निहित प्रतिभालाई चाहिँ बाहिर उजागर गर्नको लागि यसले धेरै सहयोग गर्दै आएको छ भन्ने मैले माने। र आज विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गरेको जुन टपिक थियो, शीर्षक थियो, सामाजिक सञ्जालले शिक्षामा पारेको असर भन्ने, एकदमै अहिलेको समय सान्दर्भिक टपिक पनि हो, विषयवस्तु अर्थात् शीर्षक पनि हो। र त्यो शीर्षकमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले विषयवस्तु प्रस्तुत गर्दाखेरि राम्रो विषयवस्तु प्रस्तुत गर्न खोज्नु भएको थियो। सायद आफ्नो अगाडि आएर बोल्ने बानी नभएर होला, कतिपय भाइ बहिनीहरू बिचमा अड्किएर रोकिएर होइन आफ्नो प्रस्तुति दिनुभएको थियो, जसमा पनि हामीले विद्यार्थी भाइ बहिनीको प्रस्तुतिलाई राम्रै मानेका थियौँ। केही कमजोरी हुँदाहुँदै पनि हामीलाई उत्कृष्ट नै लागेको थियो। र यो समग्रमा हेर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई हामीले तिनवटा क्याटेगोराइज गरेर तिनवटा क्याटेगोरीमा हामीले अङ्क प्रदान गरेका थियौँ। एउटा चाहिँ परिचय र सम्बोधन भन्ने थियो, जसमा 10 अङ्क थियो। र केही विद्यार्थी भाइ बहिनीहरूले परिचय नै दिनु भएन है, आफ्नो परिचय पनि दिनु भएन र सम्बोधन पनि राख्नु भएन, गर्नु भएन, र जसले गर्दा त्यसमा पाउने अङ्क चाहिँ प्राप्त गर्न सक्नु भएन। र केही भाइ बहिनीहरूले परिचय एकदमै राम्रो र सम्बोधन पनि गर्नुभयो र एकजनाको चाहिँ उत्कृष्ट नै थियो अन्यको तुलनामा। अनि विषयवस्तु प्रवेश लगभग सबैको एउटै थियो, सबैको कन्टेन्टहरू चाहिँ उस्तै उस्तै थियो, केही फरकपन खोजिरहेको थिएँ मैले, फरक पाउन सकेन, लगभग अलमोस्ट एउटै कन्टेन्ट थियो। अनि हावभाव भनेको चाहिँ हामीले कसरी प्रस्तुत गर्ने, हातहरू यसरी हल्लाएर हुन्छ कि हामीले भन्न खोजेको कन्टेन्टसँग हामीले हातहरू एक्सप्रेसनहरू होइन प्रस्तुत गर्ने हो। र म हेर्दैछु कसैले जिब्रो निकालेर हावभाव दिइराख्नु भएको थियो, कसैले हात पछाडि राखेर औँला यसरी गरेर, कसैले सत्रक गरेर यसरी होइन, त्यो भनेको हावभावमा गनिँदैन। हावभाव भनेको हामीले हाम्रो शरीरलाई कसरी प्रस्तुत गर्छौँ, विषयवस्तु अनुसार शरीर कसरी चलायमान गराउँछौँ, त्यसलाई चाहिँ हामी हावभाव र प्रस्तुति अन्तर्गत हेरेका थियौँ। र समग्रमा हेर्दाखेरि ओभरअल राम्रै थियो, नराम्रो भन्न पनि भएन, हाम्रा भाइ बहिनीहरूलाई एकदमै राम्रो लागेको थियो। र अङ्क चाहिँ हामीले निर्धारण गरिसकेका छौँ। म अब रिजल्टतिर जान्छु है त, धेरै ढिला नगरेर। के छ? हतार हुन्छ, मलाई फेरि ढिलो गर्न मन लागेर यहाँ बोलेको बोलै गरेको, खास केही पनि थिएन मेरो काम यहाँ बोल्ने, एकछिन 4 बजाऊँ भनेर हो। ल को भयो होला त? म फर्स्टबाट भनौँ कि लास्टबाट? लास्टबाट। लास्ट भनेको फेरि मैले फोर्थ है, फर्स्ट सेकेन्ड थर्ड र फोर्थ मात्रै राखेको छ हामीले। फोर्थबाट भनौँ ल, को भयो होला त फोर्थ? एनी गेसेस? को भयो होला ल भने त? युद्धवीर। ल अर्को को भयो होला? को भयो होला फोर्थ? सिमरन दिदी। अर्को को भयो होला? सृष्टि। अर्को? ओके। ल भाइ बहिनीहरू।
गेस गरेकोमा एकजनाको नाम चाहिँ पक्कै पनि अटायो र फोर्थ हुन सफल भएकी छिन् सिमरन रोका, जसले 100 अङ्कमा 43 अङ्क प्राप्त गरेर फोर्थ हुन सफल भएकी छिन्। जोरदार तालीले बधाई दिउँ। ओके, यसपछि हाम्रो थर्ड है, थर्ड पोजिसनको लागि को भयो होला? ल फेरि गेस गरौँ त, थर्ड को भयो? अरू? अरू? तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ 100 अङ्कमा 50 अङ्क प्राप्त गर्दै कक्षा 6 बाट युद्धवीर बिसी। हार्दिक बधाई युद्धवीर बिसीलाई, हार्दिक बधाई, जसले तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। त्यसै गरी हामी अब द्वितीय स्थानमा आएका छौँ। Any guesses? द्वितीय? अरू? अदर देन दृश्य? अरू कोही? ओके, 100 अङ्कमा 5 र 9 60 अर्थात् 59 अङ्क प्राप्त गरेर द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ दृश्य तामाङ। हार्दिक बधाई छ भाइ दृश्य तामाङलाई, जसले 59 अङ्क प्राप्त गरेर द्वितीय स्थान प्राप्त गर्नुभएको छ। र last winner of this competition announce गरिदिने? हतार हुन्छ? को भयो होला? जोडले भन्ने, को भयो होला? अझै जोडले। पक्का? 100मा कति अङ्क प्राप्त गर्नुभयो होला? 6। कति अङ्क? 6। अनि पछाडिको अल्फाबेट? 68, 65, 69। कति अङ्क? 69। And who is the winner? None other than Priti Darlami, जसले 100 अङ्कमा 69 अर्थात् 6 र 9 69 अङ्क प्राप्त गरेर आजको वक्तृत्व कलामा प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ। बहिनी प्रीति दर्लामीलाई धेरै धेरै बधाईका साथ उज्जवल भविष्यको हार्दिक मङ्गलमय शुभकामना। र कस्तो लाग्यो त आजको निर्णय? राम्रो? ठिक छ? Okay, thank you all of you. Have a nice day today. धन्यवाद।
तातो, पुरै तातो मोबाइल त। तातो।
धन्यवाद म्यामलाई। आफ्नो निर्णय सुनाएर गइसक्नु भएको छ। म्यामको लागि पनि जोरदार ताली। र अब रहेको छ पुरस्कार वितरण। हामीले चाहिँ अहिले पुरस्कार चाहिँ फोर्थलाईसम्म दिने निर्णय गरेका छौँ। अनि पुरस्कार प्रदान गरिदिनु हुन यस कार्यक्रमका अतिथिज्यू श्री गणेश भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो यस प्रतियोगिताका हार्दिक अनुरोध गर्दछु आफ्नो पुरस्कार। यसै गरी हाम्रो द्वितीय हुनुभएको छ युद्धवीर बिसी, उहाँलाई पनि आफ्नो पुरस्कार लिन आउनुहुन हार्दिक अनुरोध गर्दछु। ताली। यसै गरी यस प्रतियोगिताको द्वितीय दृश्य तामाङज्यूलाई आफ्नो पुरस्कार लिन आउनुहुन हार्दिक अनुरोध यसै गरी यस प्रतियोगिताको प्रतियोगी प्रथम हुन सफल प्रीति दर्लामीज्यूलाई पुरस्कार लिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सबैजनाले ताली पड्काइदिनुहोस्। अन्त्यमा कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने प्रमुख अतिथि, निर्णायक मण्डल, शिक्षकज्यू, सहभागी विद्यार्थी तथा सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आफ्ना केही भनाइहरू राखिदिन हुन यस कार्यक्रमका सभाध्यक्ष श्री रेणुका घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म पनि अब यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका साथीलाई। कार्यक्रमका प्रमुख अतिथिज्यूहरू एवं यहाँ उपस्थित प्रतियोगी साथी एवं सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, आजको वक्तृत्व कला कार्यक्रम सफलतापूर्वक सम्पन्न भएकोमा सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सहभागी विद्यार्थीहरूले उत्कृष्ट प्रस्तुति दिएर आफ्नो प्रतिभा र आत्मविश्वासलाई परिचय दिनुभएको छ। र यस वक्तृत्व कला प्रतियोगिताको मुख्य उद्देश्य भनेको विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नु र व्यक्तित्व विकास र नेतृत्व क्षमता र सञ्चार सिपमा विकास गर्नु थियो। जसमा पुरस्कार प्राप्त गर्ने, जो जसले भाग लिएर पुरस्कार प्राप्त गर्नुभयो, राम्रो स्थान प्राप्त गर्नुभयो, उहाँहरूलाई चाहिँ एकदम शुभकामना, हार्दिक बधाई तथा शुभकामना दिन्छु। र अन्य सम्पूर्ण जो जो प्रतियोगितामा सहभागी भएर प्रयास गर्नुभयो, सहभागी भएर प्रयास गर्नुभयो, उहाँहरूलाई अझ थप प्रयास गर्नको लागि शुभकामना व्यक्त गर्दछु। र अन्त्यमा कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण शिक्षकहरू, साथीहरू, सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद। र एउटा कुरा छुटेछ है।
सो म चाहिँ घर आइपुगेँ। अनि अघि चाहिँ ठ्याक्कै कार्यक्रम गर्दा गर्दै एक्कासी पानी आयो क्या। अनि पछि कार्यक्रम सकेपछि यता आउने बेलामा, मैले घर आउने बेलामा भिडियै गरेन। सो साथीहरू, हामी चाहिँ आज वक्तृत्व कला कार्यक्रम राखेको थिएँ न्यू लाइफको र हामी मिलेर सँगै। अनि त्यो चाहिँ एकदम राम्रोसँग सफल भयो। अनि मेरो भिडियो चाहिँ आजलाई यति नै। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।